ल, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। सम्पूर्ण साथीहरूलाई नमस्ते गर्न चाहेँ मैले। हामी गुरु मन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि फिडब्याक सेसनमा सेट 55 लिएर उपस्थित भइसकेका छौँ साथीहरू। तपाईँहरूले दैनिक रूपमा गुरु मन्त्र एकाडेमीबाट निशुल्क रूपमा परीक्षा दिने र त्यसको नतिजा प्राप्त गर्ने सँगसँगै निशुल्क रूपमा फिडब्याक सेसन पनि प्राप्त गर्दै आइरहनु भएको छ। र शिक्षक सेवातर्फ प्रावि, मावि, निमावि, त्यसै गरी अध्यापनअनुमतिपत्र निम्न माध्यमिक र माध्यमिक तह र विभिन्न प्राविधिक तथा अप्राविधिक तर्फका खरदार, नासु, त्यसै गरी शाखा अधिकृत र अन्य विद्यालय निरीक्षक, शिक्षाअधिकृत, प्राविधिक सहायक तयारी गर्ने साथीहरू र विभिन्न सङ्गठित सङ्घ संस्थाका परीक्षाहरूका लागि तयारी गरेर बस्नुभएका तमाम आदरणीय साथीहरू र त्यसै गरी तपाईँहरूको करिकुलममा जीके र आइक्यू सँगसँगै शिक्षा होइन, जीके र आइक्यू भएका साथीहरूका लागि पनि अत्यन्तै लाभदायी मानिएको र विगतका दिनहरूमा पनि धेरैभन्दा धेरै प्रश्नहरू गुरुमन्त्र एकाडेमीले जुन सञ्चालन गरेको यो फिडब्याक सेसनबाट परेको र आगामी दिनहरूमा पनि पर्ने दृढ विश्वास साथ हामी दैनिक रूपमा तपाईँहरूसँग निशुल्क रूपमा यसरी उपस्थित हुने गर्छौँ। हिजो अस्ति एक दुई दिन साथीहरू देशकै परिस्थिति जुन विद्युत अवरोधका कारणले गर्दाखेरि हामी नियमित रूपमा उपस्थित हुन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ र आजदेखि हामी अब निरन्तर रूपमा उपस्थित हुने नै छौँ। र अब तपाईँहरूको परीक्षा पनि माध्यमिक तहका साथीहरूको परीक्षा पनि अत्यन्तै नजिक नजिक छ। त्यो कारणले गर्दा माध्यमिक तहका साथीहरूले एकदम तयारीलाई एकदम मजबुत बनाउनु पर्नेछ। त्यसै गरी अन्य परीक्षा दिने साथीहरूका लागि पनि जीके र आइक्यू तपाईँहरूले यहाँबाट धेरैभन्दा धेरै कुराहरू सजिलोसँग र फिडब्याकसहित मैले बुझाउने प्रयत्न गर्नेछु। र यसको लागि सबै साथीहरूले, सम्पूर्ण साथीहरूले यसका लागि दैनिक रूपमा यो कक्षा पाउनको लागि लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुपर्नेछ साथीहरू। त्यो कारणले साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि हामीहरूलाई धेरै हौसला मिल्छ र दैनिक रूपमा उपस्थित हुने एउटा वातावरण मिल्छ। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। आफू मातहतका ग्रुपहरूमा 15-20वटा, 15-20वटा ग्रुपहरूमा सबै साथीहरूले सेयर गरिदिनु होला। त्यसै गरी आफ्नो फेसबुक वालमा पनि साथीहरूले सेयर गर्नुहोला। यति कुरा मैले साथीहरूसँग अनुरोध गरेँ र यति कुरा अनुरोध गर्दै साथीहरूलाई अब ढिला नगरिकन हामी सुरु गरिहाल्छौँ। त्योसम्म 1 मिनट मैले साथीहरूको लागि सेयरिङको लागि भनेर मैले समय छुट्याएको छु साथीहरू। सबै साथीहरूले 1 मिनट चाहिँ 1 मिनटभित्रमा धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सहभागी गराएर सेयर गरेर चाहिँ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा साथ मैले 1 मिनट साथीहरूलाई सेयर गर्न समय दिएँ। सबै साथीहरूले सेयर गर्नुहोला है साथी हो। ल, सबै साथीहरूले गर्नुहोस् त। आजको सेट अत्यन्तै महत्त्वपूर्ण छ, अति नै महत्त्वपूर्ण छ सेट।
त्यो कारणले गर्दा धेरैभन्दा धेरै साथीहरू उपस्थित गराउनको लागि पनि तपाईँहरूले लाइभलाई सेयर गर्नुपर्छ है साथीहरू। ल ल, साथीहरूले भनेको मान्नुहुन्छ, सबै साथीहरूको चाहिँ साथ र सपोर्ट रहने नै छ, हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दा साथीहरूका लागि पनि नयाँ नयाँ प्रश्नहरू, सम्भावित प्रश्नहरू, अत्यन्तै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू दैनिक रूपमा लिएर आउने एउटा हामीलाई पनि फिडब्याक मिलोस्। त्यो कारणले गर्दा साथीहरूले चाहिँ लाइभलाई सेयर गरिदिनु होला है। ल, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त पहिला, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है त। ल ल, ओके छ। अब हामी सुरु गर्छौँ साथीहरू, अब हामी सुरु गर्छौँ है त। ल ओके छ, अब हामी सुरु गरौँ। क्वेसन नम्बर 1 मा हेर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला र ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर पनि गर्नु है त। क्वेसन नम्बर 1 मा छ, नेपालको संविधानको 2072 को भाग 3 को मौलिक हक सम्बन्धी व्यवस्थाको उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ है। नेपालको संविधानको 2072 मा भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था छ हैन, भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था छ, त्यसमा उपयुक्त जोडा के के हुन सक्छ त, त्यसलाई पहिचान गर्नुहोस् भनेको छ। 1 नम्बरमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक भनेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक भनेको छ। कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव गर्न पाइने छैन भनेको छ र कसैलाई पनि बेचबिखन वा दासी बनाउन पाइने छैन भनेर भनेको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला। अब यहाँ शोषण विरुद्धको हक छ, छुवाछुत विरुद्धको हक छ, न्याय सम्बन्धी हक छ, समानताको हक छ। ल भन्नु त साथीहरू, ल सबै साथीले कमेन्ट गर्नुहोस् त कुन होला यो? 1 को सी भन्ने साथीहरू पनि हुनुहुन्छ, डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल 1 को सी भन्दै हुनुहुन्छ, 1 को डी भन्दै हुनुहुन्छ। पक्कै पनि साथीहरू सबै साथीले ध्यान दिनु होला, धेरै साथीले मिलाउनु भएको छ। यसको आन्सर 1 को डी नै हो है। जस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ भनेको छ हैन। अब यो पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर भनेको छ। यो पक्कै पनि कतिमा छ साथीहरू? ल भन्नुहोस् त, यो केमा छ भन्दा समानताको हकमा छ है। यो धारा कतिमा छ? धारा 18 मा छ। यो साथीहरूलाई याद रहोस् है त। त्यसै गरी प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक भनेको छ है। कारबाही विरुद्ध गरिएको जानकारी पाउने, कारबाहीको जानकारी पाउने हक भनेको छ। यो पक्कै पनि न्याय सम्बन्धी हकमा हो साथीहरू। यो धारा कतिमा छ भन्नुहोस् त? धारा 20 मा न्याय सम्बन्धी हक छ है। त्यसै गरी कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव गर्न पाइने छैन भनेको छ है त। कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव भनेको छ, यहाँ भेदभाव छ पक्कै पनि साथीहरू यो छुवाछुत वा भेदभाव विरुद्धको हक हुन्छ। यो धारा कतिमा छ? धारा 24 मा छ है। यो धारा कतिमा छ? 24 मा छ। यो साथीहरूलाई जानकारी रहोस्। त्यसै गरी कसैलाई पनि बेचबिखन वा दासी बनाउन पाइने छैन भनेको छ। बेचबिखन गर्ने, दासी बनाउने भनेको शोषण हो। यो शोषण विरुद्धको हक हो। पक्कै पनि साथीहरू यो कतिमा छ? धारा 29 मा छ। धारा 29 मा शोषण विरुद्धको हक छ। यो तरिकाले हेर्दाखेरि कुन आन्सर मिल्छ भन्नुहोस् त? यो डी आन्सर मिल्छ। डी भनेर जवाफ दिनुभएका साथीहरूले मिलाउनु भएको छ। अरू साथीहरूले पुनः प्रयास गर्नुहोला है। र ढिला जोइन भएका साथीहरूले लाइभलाई अलिकति सेयरिङ पुगेको छैन, लाइभलाई चाहिँ सेयरिङ गरिदिनुहोस् त साथी हो। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त एकचोटि, एकचोटि सबै साथीहरूले सेयर गर्नुपर्ने भयो है त। साथीहरूको उपस्थिति अलिकति कम छ, त्यो कारणले गर्दा साथीहरूले उपस्थिति धेरै गराउनको लागि लाइभलाई सेयर गर्नुहोस् त साथीहरू। यस्तो कन्जुसाइ नगर्नुहोस् है, यस्तो चाहिँ नगर्नु होला है साथीहरू, तपाईँहरूलाई नै घाटा लाग्छ फेरि है। सबै साथीहरूले एकचोटि सेयरिङ गरौँ, भनेको मानौँ, त्यसपछि हामी अगाडि बढौँला। ल सेयर गरौँ, सेयर गरौँ साथीहरू, सेयर गरौँ, सेयर गर्न अल्छी नगरौँ त, सेयर गर्न अल्छी गर्दै नगरौँ है त साथी हो। सबै साथीहरूले सेयर गरौँ त एकचोटि, ल फटाफट फटाफट सेयर गरौँ त, त्यसपछि हामी 2 नम्बरतिर जान्छौँ। ल सेयर पनि गर्ने अनि साथीहरूले कमेन्ट पनि सबैले गर्ने है त, सही जवाफको कमेन्ट पनि गर्ने, हजुरलाई के लाग्छ त्यसै अनुसार सही जवाफको कमेन्ट पनि गर्ने सबै साथीहरू, सबै साथीहरूले ल फटाफट गर्नुहोस् है। ल अब हामी क्वेसन नम्बर 2 तिर गयौँ। क्वेसन नम्बर 2 मा हेर्नु होला है त।
क्वेसन नम्बर 2 मा के छ हेर्नुहोस् त, जलवायु परिवर्तन सम्बन्धी कोप 30 कहाँ सम्पन्न भएको हो भनेर भन्यो। ल हेर्नुहोस्, कोप 30 कहाँ सम्पन्न भएको हो भन्यो। ल भन्नुहोस् त साथीहरू, जर्मनीको बर्लिनमा, दुबईमा, ब्राजिलको बेलेममा, अस्ट्रेलियामा। ल लेख्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्छ ल, सबै साथीहरूले कमेन्ट गर्छ ल, फटाफट कमेन्ट गर्नुहोस् त। किन कमेन्ट गर्न कन्जुसाइ गरिरहनु भएको छ, कमेन्ट गर्न अल्छी किन गरिरहनु भएको छ साथीहरूले? ल भन्नु त सबै साथीहरूले है, छिटोभन्दा छिटो। जलवायु परिवर्तन सम्बन्धी कोप सम्मेलन कोप 30 कहाँ भएको, अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल्याएको छु साथी हो, त्यो कारणले साथीहरूले कमेन्ट गर्नुहोला। ल जर्मनीको बर्लिन, दुबई, ब्राजिलको बेलेम अनि चाहिँ अस्ट्रेलिया। ल ल 2 को सी भन्नुभएको छ, पक्कै पनि जो जो साथीहरूले सी भन्नुभएको छ तपाईँले आन्सर मिलाउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 30 कहाँ हो सम्पन्न भएको भन्यो भने ब्राजिलको बेलेममा हो साथीहरू, होइन? कहिले हो त ल भन्नुहोस् त, कहिले हो ल भन्नुहोस्, कहिले हो ल भन्नुहोस्। यो भनेको 10 नोभेम्बर 2025 देखि 21 है त नोभेम्बर 2025 सम्म, ठिक छ, ब्राजिलको बेलेममा, ब्राजिलको बेलेममा। यो कहिले हो त भन्दाखेरि 10 नोभेम्बर 2025 देखि 21 नोभेम्बर 2025 सम्म है यो भएको थियो। अब तपाईँले जान्न पर्यो साथी हो, यो कोप होइन, कोपको फुल फर्म के हो भन्छ कहिलेकाहीँ, ठिक छ। यो भनेको कन्फरेन्स अफ पार्टिज है त, कन्फरेन्स अफ पार्टिज हो है। यसको फुल फर्म भनेको कन्फरेन्स अफ पार्टिज हो होइन। पहिलो कोप कहिले भएको हो भनेर सोध्छ, सोधेको छ। पहिलो कोप सम्मेलन कहिले भएको हो भन्दा यो सन् कहिले भन्नुहोस् त साथीहरू, 1995मा, सन् 1995मा मार्च कतिमा भन्दा 28मा। कहाँ भएको हो भनेर सोध्यो भने जर्मनीमा है त, जर्मनीको बर्लिनमा, ठिक छ, जर्मनीको बर्लिनमा कोप 1 मार्च 28 देखि अप्रिल 7 सम्म, ठिक छ, मार्च 28 देखि अप्रिल 7 सम्म हो। यो तपाईँहरूले जान्नुहोला। र अब तपाईँलाई सोध्न सक्छ कोप 31 कहाँ हुँदैछ भन्छ, कोप 31 कहाँ हुँदैछ भन्छ। ल भन्नु त साथीहरू, कहाँ हुँदैछ कोप 31 कहाँ हुँदैछ लेख्नुहोस् त साथीहरू, ल भन्नुहोस् कहाँ हुँदैछ? ल टर्कीमा हुँदैछ है साथीहरू, ठिक छ, टर्कीमा हुँदैछ है। कोप 31 कहाँ हुँदैछ भन्यो भने अन्तल्या टर्कीमा हुँदैछ है त, अन्तल्या टर्कीमा हुँदैछ, यो जान्नु होला है त। अन्तल्या टर्कीमा हुँदैछ, अस्ट्रेलियामा होइन है साथी हो, अन्तल्या टर्कीमा हुँदैछ भनेर साथीहरूले जान्नु होला। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ। र ढिला जोइन हुने साथीहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, सबै साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। तपाईँहरूलाई निःशुल्क रूपमा दैनिक रूपमा यति महत्त्वपूर्ण प्रश्न लिएर म उपस्थित भएको छु साथी हो, त्यो कारणले साथीहरूले ध्यान दिनु। हेर्नु, दैनिक रूपमा आउने हो भने साथीहरूले के गर्नु पर्यो, कमेन्टमा के अरे कमेन्ट पनि गर्नु पर्यो र सेयर पनि गर्नु पर्यो है। ल अन्तलिया टर्कीमा हो, साथीहरूले मिलाउनु भयो। यो कुरा धेरै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। अब कहिलेकाहीँ कोप 29 भनेर सोध्छ है त, कोप 29 कहाँ हो भन्छ क्या, कोप 29 कहाँ सम्पन्न भएको भन्छ, तपाईँले भन्नु पर्यो अजरबैजान है त, अजरबैजान बाकुमा है त, अजरबैजान बाकुको अजरबैजानमा हो। कहिले भन्दा सन् 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म हो, ठिक छ। यति कुरा तपाईँहरूले बुझ्नुहोला, ठिक छ साथी हो, क्लियर छ, बुझ्दै हुनुहुन्छ नि है? ल बुझ्दै हुनुहुन्छ, लाइभलाई अलिकति सेयर गर्नुपर्ने छ। सबै साथीहरूले फटाफट लाइभलाई सेयर गरिदिनुहोस्, सबै साथीहरूले फटाफट लाइभलाई सेयर गरिदिनु होला है त। अब हामी अगाडि बढौँ, विषमताको महादेश भनेर महादेश होइन, विषमताको महादेशको उपनामले चिनिने महादेश कुन हो भन्यो हेर्नुहोस् त, विषमताको महादेश भनेको छ। पक्कै पनि विषमताको महादेश भनेको कुन हो ल लेख्नुहोस् त साथीहरू, अफ्रिका महादेश, उत्तर अमेरिका, अस्ट्रेलिया, एसिया। ल भन्नुहोस्, फटाफट लेख्नुहोस् है, फटाफट। रञ्जना पटेलजीले बाँको ऐजान भन्नुभएको छ, मिलाउनु भएको छ। कमला नेपालजीले मिलाउनु भएको छ, पार्वतीजीले मिलाउनु भएको छ होइन, धेरै साथीहरूले मिलाउनु भएको छ। ल अत्यन्तै महत्त्वपूर्ण हुन्छ साथीहरू हजुरहरूका लागि, त्यो कारणले गर्दा साथीहरूले यो फिडब्याक सेसनलाई नछुट्याउने है, नछुट्याउनु होला, यो नछुटाउनु होला। त्यसको लागि गुरु मन्त्रको पेज फलो गर्ने, गुरु मन्त्रको पेज फलो गर्ने, ईश्वरी प्रसाद पाण्डे जो तपाईँलाई प्रशिक्षण गरिरहनु भएको छ, ईश्वरी प्रसाद पाण्डे सरको पनि पेजलाई फलो गर्ने अनिवार्य रूपमा है।
ल, विषमताको महादेश भनेर चिनिने भनेको एसिया महादेश नै हो। धेरै साथीहरूले डिडी भन्नुभएको छ, 3को डी भन्नुभएको छ। आशिका भट्टराई, हेमाजी, पर्मिलाजी, रञ्जना पटेलजी, रञ्जित महतोजी होइन। त्यसै गरी हाम्रो समीक्षा रावतजी, धर्मेन्द्र थारूजी, विनोद पुलामीजी होइन, जयन्ती केसीजी, पार्वती तिरुवाजी होइन, धेरै साथीहरूले डी भन्नुभएको छ। मुना खत्रीजी होइन, देवकुमार शाहजी, मानकी बोहरा साउदजी, ल धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। पक्कै पनि एसिया महादेश नै हो होइन। यो विषमताको महादेश भनिन्छ। अरू एसिया महादेशलाई के के भनिन्छ भन्नुहोस् त? विश्वको ठुलो महादेश भनिन्छ। विश्वको ठुलो महादेश हो यो। यो के हो भन्नु त? विश्वको ठुलो महादेश हो। अनि भौगर्भिक दृष्टिकोणले, भौगर्भिक है, भौगर्भिक दृष्टिकोणले पछिल्लो भन्छ यसलाई है त। भौगर्भिक दृष्टिले के भन्छ भन्दा पछिल्लो महादेश पनि भनिन्छ। यो कुरा जान्नुहोला। त्यसो हो भने अफ्रिकालाई उच्च कालो महादेश है त, उच्च कालो महादेश भनिन्छ यसलाई, उच्च कालो महादेश पनि भन्ने गरिन्छ अफ्रिका महादेशलाई। त्यसै गरी जातिगत एवं भाषागत है, भाषागत, जातिगत एवं भाषागत विविधता भएको महादेश पनि भन्ने गरिन्छ, यो जान्नुहोला। उत्तर अमेरिकालाई नयाँ संसार भन्ने गरिन्छ, उत्तर अमेरिकालाई नयाँ संसार पनि भन्ने गरिन्छ भने यो साथीहरूले जान्नुहोला। इम्पोर्टेन्ट कुराहरू साथीहरूले बुझ्नुहोला है। यति कुरा तपाईँहरूले जान्ने है त। ल, अब हामी अगाडि बढौँ 4 नम्बरमा। नेपालको शैक्षिक इतिहास सम्बन्धी दिएका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। बौद्ध शिक्षामा वर्णभेद थिएन। मल्लकालीन समयमा व्यावसायिक शिक्षामा 67वटा समूह थिए। वैदिक कालमा महिलाहरूलाई वेद अध्ययन गर्न वर्जित गरिएको थियो। अङ्ग्रेजी शिक्षाको प्रारम्भ गर्ने श्रेय जङ्गबहादुरले जान्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त। सुर्ती पाण्डेजी, सर सबैको नाम किन सम्बोधन गर्नुहुन्न भन्नुभएको छ। अब यहाँ कमेन्ट आउँदाखेरि अलिकति ढिला आएर होला सुर्तीजी। ल ओके छ। अब यसमा साथीहरू भनाइमध्ये विश्लेषण गर्नुहोस् भनेको छ हैन। ल यसमा 2 र 3 बेठिक छ, 2 र 3 बेठिक छ, अरू ठिक छ है। संसारको सबभन्दा ठुलो महासागर कुन हो भनेको छ। एटलान्टिक महासागर, प्रशान्त महासागर, भारतीय महासागर, आर्कटिक महासागर। ल लेख्नुहोस् त साथीहरू, सबभन्दा ठुलो महासागर कुन हो भनेको छ। संसारको सबभन्दा ठुलो महासागर कुन हो भनेको छ। ल लेख्नुहोस्, संसारको सबभन्दा ठुलो महासागर एटलान्टिक महासागर, भारतीय महासागर, प्रशान्त महासागर, आर्कटिक महासागर। लेख्नुहोस्, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला है। ल ओके, साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। 5 नम्बरको सबैले अलि अलि छिटो छिटो कमेन्ट गर्नुहोस् त, अलि ढिला भयो, अलि ढिला भयो साथीहरू, अलि फटाफट कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल सबैले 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 5 को ए भन्नुभएको छ अनिताजी। अब यो प्रशान्त भन्नुभएको छ गङ्गा खत्रीजीले, राधाजीले 5 को सी भन्नुभएको छ, सबिनाजीले 5 को ए भन्नुभएको छ, बी भन्नुभएको छ। यस्तो बी मात्र नभन्नुहोस् है, कि पुरै नाम भन्नुहोस् कि 5 को कति हो त भन्नुहोस्। ठिक छ, रञ्जनाजीले प्रशान्त भन्नुभएको छ, कमलाजीले प्रशान्त भन्नुभएको छ, उमाजीले 5 को सी भन्नुभएको छ, युवराज सरले 5 को सी भन्नुभएको छ, रञ्जितजीले 5 को सी भन्नुभयो, नवीन थापाजीले 5 को सी भन्नुभयो, विमल अधिकारीजीले ऐडीजीले 5 को प्रशान्त भन्नुभयो, आँचलजीले प्रशान्त भन्नुभयो, रञ्जनाजीले सी भन्नुभयो, सबिनाजीले 5 को ए भन्नुभयो, प्रदीप लामाजीले 5 को सी भन्नुभएको छ, कविता एलसीजीले पेसिफिक भन्नुभएको छ। ल अब हेर्नुहोस्, यता हेर्नुहोस् साथीहरू, संसारको सबभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर नै हो। यसलाई के भनिन्छ भन्दा विश्वको ठुलो र गहिरो महासागर भनिन्छ है। विश्वको ठुलो र गहिरो महासागर भनिन्छ। ठिक छ, कुरा बुझ्नुभयो भने एटलान्टिक महासागरलाई आन्ध महासागर पनि भन्ने गरिन्छ। यसलाई आन्ध महासागर होइन, आन्ध महासागर भनेको यसलाई एस आकारको महासागर र नुनिलो महासागर है त, नुनिलो महासागर भनिन्छ। भने भारतीय महासागरलाई हिन्द महासागर भनिन्छ साथी हो, हिन्द महासागर भनिन्छ। भने यसलाई अर्धवृत्तकारको आकारको महासागर पनि भन्ने गरिन्छ। भने आर्कटिक महासागरलाई सुमेरु महासागर भनिन्छ साथी हो होइन। यसलाई सानो, सबैभन्दा सानो र कम गहिराई भएको, कम गहिराई भएको महासागर है त, भएको महासागर भनेर चिनिन्छ। साथीहरूले यो कुरा बुझ्नु होला, धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ है, विषयवस्तु एकदम इम्पोर्टेन्ट छ, यो कुरा बुझ्नु होला। र सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथी एकचोटि। लाइभ अलिकति तपाईँले आज लाइभलाई सेयर गर्नु भएको छैन है साथी हो, अब मैले यत्तिकैमा स्टप गर्न पनि सक्छु फेरि, ठिक छ? हजुरले भनेको मान्नु भएन भने यत्तिकैमा स्टप पनि गर्न सक्छु, त्यो कारणले त्यस्तो अवस्था नआओस् सकेसम्म है साथी हो। ल तपाईँहरूकै लागि हो नि त होइन, तपाईँहरूकै लागि यति महत्त्वपूर्ण, हेर्नुहोस् त यति महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु म, हजुरकै लागि हो नि त। त्यो भएर हजुरले पनि त सपोर्ट गर्नु पर्यो नि ईश्वरी प्रसाद पाण्डे सरलाई, त्यसै गरी गुरुमन्त्रको प्लेटफर्मलाई, अनि होइन। ल उचाइको हिसाबले 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरूको हिम शिखरहरूको उपयुक्त क्रम कुन हो भनेर भनेको छ। ल फटाफट गर्नुहोस् त साथीहरू। सगरमाथा, लोसे, कञ्चनजङ्घा, मकालु, चोयु। सगरमाथा, कञ्चनजङ्घा, लोसे, चोयु, मकालु। सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, चोयु होइन। त्यसै गरी सगरमाथा, चोयु, मकालु, कञ्चनजङ्घा, लोसे भनेको छ। ल फटाफट कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु सबै साथीहरूले। उचाइका हिसाबले 8000 मिटरभन्दा अग्ला है त, जम्मा 8वटा छन् साथीहरू नेपालमा। 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू कतिवटा छन् भन्दा 8वटा छन्। अब त्यसलाई तपाईँले सम्झिनका लागि एउटा सूत्र सम्झिनु होला, सूत्र सम्झिनु होला। स्कुलमा होइन, स्कुलमा होइन, स्कुलमा सिडिएमए फोन लान पाइन्न नि त, स्कुलमा फोन लान पाइन्छ? पाइन्न नि त होइन। अथवा सकलो मचो धौमा अ भनेर भने पनि हुन्छ होइन। अब स्कुलमा सिडिएमए फोन भनेर भन्नु होला। अब यसबाट सगरमाथा, पहिला सगरमाथा हो, कञ्चनजङ्घा हो, स्कुल लबाट लोसे हो, एसकेएल स्कुलमा होइन, लोसे हो स्कुलमा होइन, स्कुलमा होइन, लोसे सगरमाथा। अब यसमा कुन मिलो त भन्दा सी मिलो है, सगरमाथा, कञ्चनजङ्घा, लोसे, एसकेएल स्कुलमा, स्कुल होइन। अनि मकालुको एमए मकालु होइन, सिडिएमए को सी। ल हेर्नुहोस् त सगरमाथाको उचाइ कति? सगरमाथा, सगरमाथा। अब सगरमाथाको साथीहरूलाई थाहा छँदैछ होइन, 8848.8 छ होइन। कञ्चनजङ्घा 2 नम्बरमा कञ्चनजङ्घा जान्नु होला, यो उचाइ पनि जान्नु होला, इम्पोर्टेन्ट छ, 8586 मिटर, सबै मिटरमा है साथी हो। सकल्लो, लोबाट लोसे है त, लोसे कति लोसेको ल भन्नुहोस् त, 8516, 8516 लोसे। त्यसै गरी सकलो मचोबाट मकालु, पहिला मकालु, मकालुको 8463 है त, म सकलो मचो है त, अथवा स्कुलमा, स्कुलमा सिडिएमए, सिडिएमए भनेको चोयु है त, चोयुको कति भन्दा 8201 चोयु। त्यसै गरी धौलागिरी, धौलागिरी हामी सेतो हिमाल पनि भन्ने गर्छौँ होइन, यो भनेको 8167। त्यसै गरी मनास्लु, मनास्लु होइन, मनास्लु भनेको 8163, 163। र अन्नपूर्ण, अन्तिममा अन्नपूर्ण, अन्नपूर्ण भनेको कति भन्दा 8091 मिटर भनेर यसरी याद गर्नुहोला। यो परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है। सकलो मचो धौमा भने पनि हुन्छ, अथवा तपाईँले स्कुलमा सिडिएमए भनेर भने पनि हुन्छ। स्कुलमा सिडिएमए, स्कुलमा सिडिएमए भनेर याद गरे पनि हुन्छ, यसरी याद गर्नुहोला। ठिक छ साथी हो? ठिक छ। ल साथी हो, मैले के भन्दैछु तपाईँहरूलाई भन्नु त, एकचोटि लाइभलाई सेयर गर्नु, सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् त, सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् त साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। तल दिएका भनाइहरूमध्ये विचार गर्नुहोस् भनेको छ। ल विचार गर्नुहोस् त के के हुन् तल दिएका भनाइहरूमध्ये विचार गर्नुहोस्। ल विचार गर्नुहोस्। मानव विकासको अवस्थालाई दुई भागमा बाँड्न सकिन्छ। नवजात शिशुको वंशजको निर्धारण आमा र बुवा बराबर हुन्छ। भ्रूण अवस्था जीवनको सुरुवातको अवस्था हो। सबै ठिक, सी बेठिक, बी बेठिक, सबै बेठिक। पक्कै पनि सबै बेठिक त छैन होला होइन, पक्कै पनि सबै बेठिक त छैन होला साथीहरू। ल अब भ्रूण अवस्था, यो भ्रूण अवस्था भनेको साथीहरू जन्म पूर्वको अवस्था हो है, कुरा बुझ्नुभयो? यो भ्रूण अवस्था भनेको जन्म पूर्वको हो, जन्म पूर्वको अवस्था हो। जन्म पूर्वको सबैभन्दा पहिलो अवस्था भनेको डिम्ब अवस्था है त, डिम्ब अवस्था हो, डिम्ब अवस्था हो, भ्रूण अवस्था होइन। गर्भधारणको दुई हप्तासम्मको समय अवधि के हो त साथी हो? डिम्ब अवस्था हो। यो साथीहरूलाई याद रहोस्। त्यो भएर यो भ्रूण अवस्था सुरुवातको पहिलो अवस्था भनेको छ, यो चाहिँ होइन है, यो चाहिँ होइन। ल, यति कुरा साथीहरूले जान्नु होला। नेपालको इतिहास अनुसार गोपाल वंश पछाडि नेपालमा कसले शासन चलायो भन्छ। धेरै महत्त्वपूर्ण प्रश्न छ साथी हो, यो बुझ्नु होला है। नेपालको इतिहास अनुसार गोपाल वंशभन्दा पछाडि नेपालमा कसले शासन गर्यो भन्छ। किराँत वंशले, सोम वंशले, महिषपाल वंशले, सूर्य वंशले। ल कमेन्ट गर्नु त फटाफट, फटाफट कमेन्ट गर्नु, फटाफट सबै साथीहरूले 8 नम्बरको कमेन्ट गर्नुहोस् ल। 8 को सी भन्दै हुनुहुन्छ नबिना विष्टजीले, अनिताजीले 8 को सी भन्नुभयो, शङ्करजीले 8 को सी भन्नुभयो, नारायणी पौडेलजीले सी भन्नुभयो, कविताजीले 8 को बी भन्नुभयो, समीक्षाजीले गर्भधारण अघिल्लो भन्नुभयो होइन, सानीजीले 7कै भन्दै हुनुहुन्छ, रोशनी रौनियारजी 7 को 8 को सी, कलाजीले 8 को बी भन्नुभयो, लक्ष्मी डाँगीजीले 8 को सी भन्नुभयो, मेनिकाजीले 8 को सी भन्नुभयो, धर्मेन्द्र सरले 8 को सी भन्नुभएको छ, राजेश सरले 8 को सी भन्नुभएको छ, देवकुमार सरले 8 को सी भन्नुभएको छ, पवित्राजीले 8 को सी भन्नुभयो, लक्ष्मीजीले 8 को सी भन्नुभयो। सबै साथीहरू, सबै साथीहरू फटाफट कमेन्ट गरौँ, फटाफट। राधाजीले सी भन्नुभएको छ। ल, धेरै साथीहरूले सी भन्नुभएको छ। कमला नेपालजीले महिषपाल भन्नुभएको छ, रञ्जना पटेलजीले महिषपाल भन्नुभएको छ, कृष्ण पाण्डे अवस्थीजीले महिषपाल भन्नुभएको छ, शीतल खड्काजीले महिषपाल 8 को सी भन्नुभयो, सरलाजीले 8 को सी भन्नुभएको छ, सबिनाजीले 8 को सी भन्नुभएको छ, मानकीजीले 8 को सी भन्नुभएको छ। धेरै साथीहरूले सी भन्नुभयो। पक्कै पनि 8 को सी भन्ने साथीहरूले मिलाउनु भयो। नेपालको इतिहासमा गोपाल वंश पछाडि शासन गरेको भनेको महिषपालले नै हो साथी हो। तपाईँले यो कुरा याद गर्नुहोला। गोपाल वंश पछाडि शासन गर्ने को हो भन्दा महिषपाल नै हो है। अब तपाईँले एउटा सूत्र सम्झिने, यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ विषयवस्तु, एउटा सूत्र सम्झिने सबै साथीहरूले। ल ल, इम्पोर्टेन्ट विषयवस्तु छ है साथीहरू, सबै साथीहरूले याद गर्नुहोला, सबै साथीहरूले याद गर्नुहोला। हेर्नुहोस् त, गोपाल वंश अब के भन्ने भन्दाखेरि सबैभन्दा पहिलो वंशदेखि है त, वंशहरूको तपाईँले वंशहरू सम्झिँदाखेरि यहाँ एउटा टेबल बनाउँछु मैले। वंश सम्झिनुहोस्, अनि यो वंश भयो, अनि प्रथम राजा, प्रथम राजा इम्पोर्टेन्ट है यो साथी हो, परीक्षाका दृष्टिले एकदम इम्पोर्टेन्ट। यो त यसको त महिषपालै भयो आन्सर। अनि अन्तिम राजा, अन्तिम राजा धेरै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला, धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई मैले सजिलै सिकाइन्छु। अब यसमा यो वंश सम्झिँदाखेरि गुड मर्निङ कौशिला मिस भनेर भन्ने है। के भन्ने अरे यो वंश सम्झिँदाखेरि, वंशको क्रम सम्झिँदा गुड मर्निङ जिएम होइन, गुड मर्निङ जिएम भनेको good morning Kaushila miss, Kaushila है त, Kaushila miss, good morning Kaushila miss भन्ने। अब कौशिलासित सम्बन्धित साथीहरूले त कहिले पनि बिर्सिनुहुन्न है त। अनि कौशिला मिस भनेर भन्ने है। गुड मर्निङ कौशिला मिस भनेको एमएस भनेर यसरी याद गर्ने, जिएम केएसएल एमएस भनेर याद गर्नु होला, गुड मर्निङ कौशिला मिस भनेर याद गर्नु होला। अब गुड मर्निङ भनेको जीबाट के हुन्छ भन्नुहोस् त? जीबाट गोपाल वंश, गोपाल वंश है। अब गोपाल वंशको प्रथम राजा को हुन् भन्छ, त्यति बेला तपाईँले भुक्तमान हुन् भनेर भन्नुहुन्छ। र यता यक्षगुप्त है त, यक्षगुप्त, यक्षगुप्त प्रथम राजा हुन्। अब जिएमबाट के हुन्छ भन्नुहोस् त? महिषपाल वंश, महिषपाल वंश, महिषपाल वंश होइन, महिषपाल वंश, यसका प्रथम राजा, यसका प्रथम राजा बरसिंह हुन्, बरसिंह हुन् भने यसका अन्तिम राजा होइन भुवन सिंह हुन्। यो कुरा पनि तपाईँहरूले बिर्सिन हुँदैन। गुड मर्निङ कौशिलाको के, केबाट किराँत वंश हो साथी हो, किराँत वंश। र यो किराँत वंशका प्रथम राजा एलम्बर है, एलम्बर हुन् भने यसका अन्तिम राजा गस्ती हुन्, गस्ती है त। यो कुरा जान्नु होला। गुड मर्निङ कौशिला मिसबाट यस, फेरि यसबाट सोम वंश, सोम वंश है, सोम वंश, सोम वंशका प्रथम राजा को हुन् भन्छ? निमिष है, निमिष हुन्, निमिष हुन् भने अन्तिम राजा को हुन् त साथीहरू? भास्कर वर्मा हुन् है त, भास्कर वर्मा हुन्। यसरी याद गर्नुहोला, यसरी याद गर्नुहोला है। त्यसै गरी गुड मर्निङ कौशिला होइन मिस, अब कौशिलालाई एल भन्नुहोला, एल भनेको लिच्छिबी, लिच्छिबी वंश भनेर याद गर्नुहोला। लिच्छिबी वंशको पहिलो भनेको जयदेव प्रथम हुन्, जयदेव प्रथम हुन् भने लिच्छिबी वंशको अर्थ अन्तिम भनेको साथीहरू जय कामदेव हुन्, जय कामदेव हुन्। यसरी याद गर्नुहोला है। र मल्ल वंश, एमबाट मिसको यमबाट मल्ल वंश, मल्ल वंश, मल्ल वंशका प्रथम राजा भनेका अरिदेव मल्ल, अरिदेव मल्ल हुन् साथी हो, अरिदेव मल्ल हुन् भने अन्तिम राजा भनेका यक्ष मल्ल हुन्। यो साथीहरूले बुझ्नुहोला है, यक्ष मल्ल हुन्। त्यसै गरी शाह वंश अन्तिममा गुड मर्निङ कौशिला मिस, यसबाट शाह वंश, शाह वंशका प्रथम राजा कुलमण्डल खा हुन् है त, कुलमण्डल है त, कुलमण्डल खा हुन् भने अन्तिम राजा भनेका ज्ञानेन्द्र शाह हुन्, ज्ञानेन्द्र शाह हुन्। यो कुरा साथीहरूले याद गर्नुहोला है त। गुड मर्निङ कौशिला मिस भनेर यो याद गर्नुभयो भने धेरै इम्पोर्टेन्ट कुरा तपाईँले याद गर्नुहुन्छ। ओके छ साथीहरू, के छ भन्नुहोस् त, कतिको फ्रुटफुल भएको छ साथीहरूलाई, कतिको फाइदा भएको छ साथीहरूलाई? ल लेख्नुहोस्, फटाफट लेख्नु होला साथीहरूलाई कतिको फाइदा मिलेको छ, कतिको फाइदा भएको छ साथीहरूलाई होइन, कतिको पोजिटिभ भएको छ, ल लेख्नुहोस् त साथीहरू। ल कतिको फाइदा लिँदै हुनुहुन्छ साथीहरूले, फटाफट लेख्नुहोस्। ठिक छ, ओके छ। ल साथीहरूले यसलाई स्क्रिनसट लिने, नोट बनाउने है। मेन भनेको नोटै बनाउनु होला नि फेरि साथीहरू, नोट बनाउन पर्छ है त, नोट बनाएर पढ्नु होला। जे जे मैले गराएको छु तपाईँले मजाले नोट बनाएर पढ्नुभयो भने परीक्षाका दृष्टिकोणले तपाईँलाई धेरै फाइदा हुन्छ है। जिकेको, आइक्यूको, शिक्षाको सबै गराउँछु म, साथीहरूले गर्नुहोला है। जो जसलाई जे जे आवश्यक पर्छ त्यही त्यही गर्नुहोला है साथी हो। ल अब हामी क्वेसन नम्बर 8 9 मा गयौँ है। ल 9 बज्यौँ। नेपालमा कहिलेबाट योजनाबद्ध विकासको थालनी गरियो भनौँ? 2010 साल, 2011 साल, 2012 साल, 2013 साल। ल भन्नुहोस्, ल फटाफट कमेन्ट गर्नु त साथी हो। ल फटाफट सबै साथीहरूले फटाफट कमेन्ट गर्ने, लाइभलाई सेयर पनि गर्ने है मित्रहरू। तपाईँलाई हेर्नु त दैनिक रूपमा मैले यति विषयवस्तु लिएर आउँछु अनि हजुरले चाहिँ सरले भनेको कुरालाई तपाईँहरूले मान्नुहुन्न भन्नु त होइन। मैले यति धेरै विषयवस्तु लिएर आउँछु अनि साथीहरूको लागि भनेर होइन, अनि साथीहरूलाई हेर्नु न सबै एकै ठाउँ यसरी सङ्गठित गरेर ल्याइदिन्छु, परीक्षाको लागि कति महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छन् अनि साथीहरूले भनेको मान्नु पर्यो नि साथीहरू। ल नेपालको इतिहासमा, सरी नेपालमा कहिलेदेखि योजनाबद्ध विकासको थालनी भएको हो भनेर सोध्यो। पक्कै पनि साथीले जान्नु भएको छ यो प्रश्न। नेपालमा योजनाबद्ध थालनी 2013 सालबाट है। तपाईँले डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, डी भन्ने साथीहरूको मिलेको छ, तपाईँहरूलाई बधाई छ। अब धेरै साथीले भन्नुभएको छ, बिमला छेत्रीजीले, यशोदाजीले, गङ्गाजीले, कलाजीले, प्रतिले, राधाजीले, राजेश सरले, त्यसै गरी धेरैभन्दा धेरै साथीहरूले गर्नुभएको छ होइन। ठिक छ, साथीहरूले भनेको कुरा ठिक छ, 2013 सालमै हो, ठिक छ साथीहरू। र नेपालमा कसको पालामा भन्यो भने टम्म योजनाबद्ध विकास गरेर टम्म बिर्को लाए भनेर सम्झिनु होला। टम्म भनेको टङ्क प्रसाद है त, राजा महेन्द्रका पालामा र होइन प्रधानमन्त्री टङ्क प्रसाद, राजा महेन्द्र र प्रधानमन्त्री सोध्छ यो प्रधानमन्त्री को त भन्दा टङ्क प्रसाद, टङ्क प्रसाद, टङ्क प्रसाद आचार्य है, आचार्यको नेतृत्वमा हो, यो कुरा जान्नु होला। र नेपालको पहिलो पञ्चवर्षीय योजना, नेपालको पहिलो पञ्चवर्षीय योजना, पञ्चवर्षीय योजना कुन हो भन्छ त्यति बेला तपाईँले 2013 देखि 2018 भनेर याद गर्नु है। यो इम्पोर्टेन्ट छ, यो कुरा बुझ्नु होला। र नेपालमा विक्रम सम्वत 2013 सन् 1956, यो पनि जान्नु है, सन् 1956 देखि योजनाबद्ध रूपमा विकासको थालनी भएको हो, टम्म बिर्को लागेको थियो भनेर याद गर्नु होला। टङ्क प्रसाद र राजा महेन्द्र टम्म भनेर याद गर्नु है त। ल ओके छ। 8 नम्बरको भन्नुभएको छ, 8 नम्बरको सी हो आन्सर। ल हिरा पोखरेलजी 8 नम्बरको सी। र सबै साथीहरूले गुरु मन्त्रको पेजलाई फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, सबै साथीहरूले फलो गर्नु होला। ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला सबै साथीहरूले है त। ल सबै साथीहरूले कमेन्ट छ त्यहाँ, के अरे कमेन्ट बक्समा मैले लिङ्क राखिदिएको छु, यो लाइभलाई पनि सेयर गर्नुहोस् है। यो लाइभलाई सबैले सेयर गर्नु होला एकचोटि। कताबाट सेयर गर्ने मेसो पाउनु भएन भने मैले त्यहाँ कमेन्ट बक्समा राखिदिएको छु। ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट पनि साथीहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा साथीहरूले त्यहाँ चाहिँ त्यसलाई चाहिँ फलो गर्नुहोस् है त। ल कक्षा 4 मा पढेको विज्ञान विषयको सिकाइले 4मै गणित, सामाजिक, अङ्ग्रेजी लगायतका अन्य विषयमा ज्ञान सिप सिक्न मद्दत गर्ने सिकाइको स्थानान्तरणको प्रकारलाई के भनिन्छ भनेको छ। लम्बीय स्थानान्तरण, क्षितिजीय स्थानान्तरण, दुई पक्षीय स्थानान्तरण, माथिका सबैलाई फटाफट कमेन्ट गर्नुहोस् त। कक्षा 4 मा पढेको विषयको सिकाइले 4मै गणित र सामाजिक, अङ्ग्रेजी लगायतका विषयहरू अध्ययन गर्ने सिक्ने सिकाइको स्थानान्तरणलाई के भनिन्छ होला? ल फटाफट फटाफट फटाफट। 10 को सी भन्दै हुनुहुन्छ गङ्गाजीले, विनोदजीले बी भन्नुभएको छ, मनिताजीले 10 को बी भन्नुभएको छ, अरू साथीहरू पनि मेनिका महतोजीले 10 को बी भन्नुभएको छ। अरू साथीहरू लौ न छिटो छिटो गर्नुहोस् होइन। भोजराज सरले बी भन्नुभएको छ, प्रतिभाजीले 10 को बी भन्नुभएको छ, लक्ष्मी चन्द ठकुरीजीले बी सी भन्नुभएको छ, धर्मेन्द्र सरले बी भन्नुभएको छ, त्यसै गरी देवकुमार शाहजीले 10 को सी भन्नुभएको छ, पिबी खड्काजीले 10 को बी भन्नुभएको छ। ल सबै साथीहरूलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद साथी हो। यो भनेको साथी हो के हो त भन्दा क्षितिजीय स्थानान्तरण है त। लम्बीय भनेको कस्तो भन्दा कक्षा 1 को, 2 को, 3 को, 4 को यसरी बढ्यो भने लम्बीय हुन्छ है। कक्षा 4मा पढेको विज्ञानले कक्षा 5मा विज्ञानमा, 6मा विज्ञानमा, 7मा विज्ञानमा, 8मा विज्ञानमा यसरी सहयोग गर्यो भने लम्बीय हुन्छ। यो क्षितिजीय भनेको यसलाई समानान्तरीय पनि भन्ने गरिन्छ हैन, समानान्तर लम्बीय र समानान्तरीय पनि भन्ने गरिन्छ, यसलाई क्षितिजीय पनि भन्ने गरिन्छ। यसले के हो त भन्दा एउटै कक्षाका धेरै विषयवस्तु है, धेरै विषयवस्तुलाई सहयोग पुर्याउने कस्तो हो त भन्दा क्षितिजीय हो। यो कुरा साथीहरूले याद गर्नुहोला, ठिक छ। यो कुरा साथीहरूले याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, सबै साथीहरूले जान्नुहोला है। दिगो विकासका एजेन्डामा प्राथमिकताका क्षेत्रहरू तलका मध्ये कुन होइन भनेको छ। दिगो विकासको एजेन्डाका प्राथमिकताका क्षेत्रहरू दिएका मध्ये कुन होइन? जनता, शान्ति, साझेदारी र रोजगारी। जनता, शान्ति, साझेदारी र रोजगारी है। कुन चाहिँ होइन प्राथमिकताका क्षेत्रहरू? ल भन्नु, जनता, शान्ति, साझेदारी र रोजगारी। ल भन्नु त, दिगो विकास एजेन्डाका प्राथमिकताका क्षेत्रहरू तलका मध्ये कुन होइनन्? ल भन्नु, कमेन्ट गर्नु फटाफट साथीहरूले। ल दिगो विकास तपाईँहरूले जान्नुपर्छ होइन। दिगो विकासको एजेन्डा, दिगो विकासको एजेन्डामा कति छन् त भन्दा 5P है त, 5P छन्। यसलाई हामीले पाँचवटा पिलर अथवा स्तम्भ भन्ने गरिन्छ। यो साथीहरूलाई थाहा छँदैछ। त्यसमध्ये के के पर्छन् भन्नुहोस् त? एउटा पिपुल, जनता, PEOPLE people पर्छ, जनता। अर्को पिस पर्छ, शान्ति पनि पर्छ। साझेदारी भनेको पार्टनरसिप, पार्टनरसिप पनि पर्छ र रोजगारी भन्ने पर्दैन है। अर्को के पर्छ पार्टनरसिप पछि भन्नुहोस् त? एउटा प्लानेट पर्छ है, प्लानेट पर्छ, त्यो भनेको पृथ्वी हो। र अर्को भनेको के पर्छ? प्रोस्पेरिटी पर्छ, प्रोस्पेरिटी पर्छ, त्यो भनेको समृद्धि है। यिनी पाँचवटालाई दिगो विकासका 5 पिलर्स पनि भन्ने गरिन्छ। धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, विचार गर्नुहोला। 5 पिलर्स पनि भन्ने गरिन्छ, 5 पिलर्स पनि भन्ने गरिन्छ। यो धेरै महत्त्वपूर्ण छ। र दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरू छन् साथी हो, 169वटा परिमाणात्मक लक्ष्यहरू छन् होइन। यो कुरा पनि साथीहरूले जान्नु होला है। 17वटा लक्ष्य छन् भने 169वटा परिमाणात्मक लक्ष्य छन्। दिगो विकासको लक्ष्य नम्बर 4मा शिक्षा सम्बन्धी व्यवस्था छ र त्यसमा सूचक कति छन् त साथीहरू भन्नुहोस् त? 4मा 43वटा सूचक छन्। यसलाई साथीहरूले जान्नु होला है। धेरैभन्दा धेरै विषयवस्तु, इम्पोर्टेन्ट विषयवस्तु तपाईँसँग चाहिँ मैले राखेको छु। ल, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग गर्दै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा प्रयोगमा आउने आधारभूत तत्त्वमा कुन होइन भनेको छ है। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, यसको बारेमा तपाईँलाई थाहा छँदैछ होइन। ल भन्नु त, स्वाभाविक उत्तेजना, अभ्यास, कृत्रिम उत्तेजना र पुनर्बल। ल भन्नुहोस्, फटाफट कमेन्ट गर्नु होला साथीहरूले है त। ल 12 नम्बरको कमेन्ट गर्नु साथी हो। ल एमा पुनर्बल पर्दैन है त, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा पुनर्बल पर्दैन। ल पुनर्बल पर्दैन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक भनेको इभान बी पेस्टाभिच प्याभलभ हुन्, आइपी प्याभलभ है त। आइपी प्याभलभ रसियन मनोवैज्ञानिक आइपी प्याभलभ हुन् होइन। उनले कहिले गरेका थिए भन्दा सन् 1904मा उनले नोबेल पुरस्कार है त, नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए है त। ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है, उनको प्रयोग भनेको केमा थियो? कुकुरमाथि थियो है त। उसको प्रयोग भनेको कुकुरमाथि थियो। यो कुरा साथीहरूले जान्नु होला। संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्गमा दिएका मध्ये कुन पर्दैन भनेको छ। ल हेर्नुहोस् त साथी हो होइन। ल कुन पर्दैन? महासभा र सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद र अन्तर्राष्ट्रिय न्यायालय, स्थायी समिति र मन्त्री परिषद, जिम्मा जमानी परिषद र सचिवालय भनेको छ। धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै महत्त्वपूर्ण छ साथी हो। तपाईँहरूले लाइभलाई सेयर गर्नु है, धेरै साथीहरूले लाइभलाई सेयर गर्नु होला। धेरैभन्दा धेरै इम्पोर्टेन्ट कुराहरू छ, ख्याल गर्नु है। धेरैभन्दा धेरै इम्पोर्टेन्ट कुराहरू छ, साथीहरूले ख्याल गर्नु होला। ल अब संयुक्त राष्ट्र सङ्घका युएनओका अङ्गहरू है, जम्मा जम्मी अङ्ग कतिवटा छन् भन्यो भने युएनओका अङ्गहरू 6वटा छन्। तपाईँले एउटा सूत्र सम्झिनु होला होइन, तपाईँले सूत्र सम्झिनु होला। म है त, म सुरक्षित छु, ठिक छ, म अब सुरक्षित छु है, म अब सुरक्षित छु, म अब सुरक्षित छु, सुरक्षित छु है, म अब सुरक्षित छु किनकि आर्थिक जिम्मा है, आर्थिक जिम्मा अन्तमा कसले लिन्छ अरे? सचिवले लिन्छ, सचिवले लिन्छ भनेर याद गर्ने है। म अब सुरक्षित छु किन भन्दा आर्थिक जिम्मा अन्तमा कसले लिन्छ? कसले लिन्छ? ल ल, म सुरक्षित छु, म सुरक्षित छु, आर्थिक जिम्मा अन्त्यमा सचिव लिन्छ। अब मबाट महासभा, मबाट महासभा हो। यो महासभालाई के भनिन्छ साथीहरू? ल भन्नुहोस् त, युएनओको ठुलो अङ्ग, युएनओको ठुलो अङ्ग भनिन्छ है त। सुरक्षाबाट सुरक्षित है त, सुरक्षितबाट सुरक्षा परिषद, सुरक्षा परिषद हो। सुरक्षा परिषद जम्मा जम्मी 15 सदस्य हुन्छन्। यसलाई हामी कार्यकारी, कार्यकारी है, कार्यकारी, कार्यकारी, कार्यकारी अङ्ग पनि भन्ने गरिन्छ है, कार्यकारी अङ्ग पनि भन्ने गरिन्छ। म अब सुरक्षित छु है। 3 नम्बरमा किनकि आर्थिक, 3 नम्बरमा आर्थिक तथा सामाजिक, आर्थिक तथा सामाजिक भनिन्छ, सामाजिक है, आर्थिक तथा सामाजिक। यसलाई मानव अधिकार सम्बन्धी, मानव अधिकार सम्बन्धी अङ्ग भन्ने गरिन्छ, आर्थिक तथा सामाजिक। 4 नम्बरमा जिम्मा जमानी भनेर याद गर्नुहोला, जिम्मा जमानी भनेर याद गर्नुहोला परिषद हैन। अब यसलाई अथवा न्याय परिषद पनि भन्ने गरिन्छ हैन, जिम्मा जमानी अथवा न्याय परिषद पनि भन्ने गरिन्छ। यसलाई हामी के भनिन्छ भन्नुहोस् त? सफल, सफल र हाल निष्क्रिय, सबैभन्दा सफल र हाल निष्क्रिय भन्ने गरिन्छ, निष्क्रिय अङ्ग पनि भन्ने गरिन्छ। 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय भन्ने गरिन्छ हैन। यसलाई युएनओको न्यायिक अङ्ग है त, न्यायिक अङ्ग भनिन्छ, युएनओको न्यायिक अङ्ग भनेर भन्ने गरिन्छ। र अर्को भनेको सचिवालय छ, सचिवालय यो भनेको युएनओको ठुलो प्रशासनिक अङ्ग है, ठुलो प्रशासनिक अङ्ग भनेर भनिन्छ। धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई मैले भनेको छु, साथीहरूले ख्याल गर्नुहोला, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ है। ल ल साथीहरू ठिक छ, ओके छ, ओके छ साथीहरू, ठिक छ नि होइन? कतिको फाइदा भएको छ साथीहरूलाई? ल लेख्नुहोस्, कतिको फाइदा भएको छ? औ ढिलो आउनुभयो मनमतीजी, हेर्नुहोस् है धेरै कुरा गुमाउनु भयो। अब यो लाइभलाई पछि हेर्नु होला है, पछि युट्युबमा गएर हेर्नु होला है त। ढिला गर्नुभयो है, धेरै ढिला गर्नुभयो, धेरै इम्पोर्टेन्ट कुराहरू छुटे, धेरै इम्पोर्टेन्ट कुराहरू छुटे। लाइभलाई चाहिँ गएर युट्युबमा गएर हेर्नु होला है त। ल ओके छ। अब यसको के रहेछ आन्सर? संयुक्त राष्ट्र अङ्ग अध्यायमा चाहिँ कुन पर्दैन भनेपछि कुन परेन अहिले मैले भनेअनुसार? ल भन्नुहोस् कुन परेन? हो सी नम्बर परेन, सी नम्बर परेन हैन, स्थायी समिति परेन। ल अब हामी अगाडि बढौँ 14 नम्बरमा। सार्क राष्ट्रसँग नेपालले दौत्य सम्बन्ध कायम भएको उपयुक्त क्रम कुन हो भन्यो। सार्क राष्ट्रसँग दौत्य कायम भएको उपयुक्त क्रम कुन हो भन्यो। ल भन्नु त साथी हो, ल भन्नु। ल सार्क राष्ट्रसँग नेपालको दौत्य सम्बन्ध कायम भएको उपयुक्त क्रम कुन हो भनेको छ। 14 नम्बरको बी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले। ल ध्यान दिनु होला साथीहरू, सबै साथीहरूले हेर्नुहोस् है, ढिला जोइन हुने साथीहरूले पनि अनिवार्य रूपमा तपाईँहरूले युट्युबमा गएर हेर्नुहोला, गुरु मन्त्रको युट्युबमा गएर हेरे पनि हुन्छ। अनि के अरे ईश्वरी प्रसाद पाण्डे, ईश्वरी पाण्डे भनेर तपाईँले युट्युबमा हेरेर पनि तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सबै साथीहरूले हेर्नुहोला है। ल धन्यवाद, धन्यवाद। ल धेरै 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 साथीहरू, धेरै महत्त्वपूर्ण छ है, तपाईँहरूलाई मजाक लाग्छ होला तर धेरैभन्दा धेरै महत्त्वपूर्ण प्रश्नहरू लिएर म उपस्थित हुन्छु, तपाईँहरूलाई विचार गर्नुहोला है त। ल हेर्नु, सार्क राष्ट्रसँग नेपालको दौत्य सम्बन्ध कायम भएको क्रम कुन हो भनेको छ। यसमा पनि एउटा सूत्र सम्झिनु होला। अब तपाईँलाई मैले धेरै सूत्रै सूत्र याद गराएको छु, थाहा छ नि तपाईँलाई होइन। अब तपाईँले के सूत्र भन्नु भन्दा भारतको सिप, भारतको सिप है, भारतको सिप अब एमबीमा किन्ने हो भनेर याद गर्ने है। भारतको सिप अब एमबीमा किन्ने हो भनेर याद गर्ने। भारतको सिप अब एमबीमा किन्ने हो भनेपछि के रहेछ ल भन्नु त, के रहेछ? भारत रहेछ, भारतको भारत भइहाल्यो सी। ल हेर्नुहोस् यो भारत भइहाल्यो, सीबाट श्रीलङ्का है, सीबाट श्रीलङ्का, पबाट पाकिस्तान, अब एमबीमा किन्ने हो अफगानिस्तान। अब भनेको अफ इ है त, एमबीमा किन्ने हो अ ब, ब भनेको बङ्गलादेश, बङ्गलादेश है। हेर्नुहोस् त भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान र बङ्गलादेश है त। एमबी, एम भनेको माल्दिभ्स, माल्दिभ्स र बीबाट भुटान है। यो कुरा याद गर्नुहोला। भारतको सिप अब एमबीमा किन्ने हो। भारतै भइहाल्यो। सीबाट श्रीलङ्का, पी पबाट पाकिस्तान, अबाट अफगानिस्तान, बबाट बङ्गलादेश, एमबाट माल्दिभ्स र बीबाट भुटान भनेर यसरी याद गर्नुहोला। भारतको सिप अब एमबीमा किन्ने हो भन्नुहोला। भेरी इम्पोर्टेन्ट छ। मैले धेरै महत्त्वपूर्ण प्रश्न ल्याएको छु साथी हो। साथीहरूले यिनी क्वेसनहरूलाई तपाईँले नोट बनाएर मजाले पढ्ने है, नोट बनाएर मजाले पढ्नु होला। ल, पाठ्यक्रमले स्पष्ट नगरेका कुरा स्पष्ट पार्न विषयवस्तुका अतिरिक्त विभिन्न क्रियाकलाप र अभ्यासहरू भएको साधनलाई के भनिन्छ? शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यपुस्तक, शिक्षा स्रोत सामग्री। ल फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट कमेन्ट गर्नुहोस्। ल यसलाई के भनिन्छ? पाठ्यक्रमले स्पष्ट नगरेका कुरा विषयवस्तुका अतिरिक्त विभिन्न क्रियाकलाप गर्नका लागि पाठ्यपुस्तक है। सी नम्बर भन्ने साथीहरूले मिलाउनु भएको छ, सी नम्बर भन्ने साथीहरूले मिलाउनु भएको छ है त। ल ओके छ, सी नम्बर भन्ने साथीहरूले मिलाउनु भएको छ, बधाई छ। ल बधाई छ, सबै साथीहरूलाई बधाई छ। जो जो साथीले सी भन्नुभयो मिलाउनु भएको छ, ल बधाई छ। अब हेर्नुहोस् 16 नम्बरमा हेर्नुहोस् त, G7 को 51औं शिखर सम्मेलन कहाँ भएको भन्यो? G7 को 51औं शिखर सम्मेलन कहाँ भएको भन्यो? अब तपाईँले जान्न पर्यो रुसमा हो कि इटलीमा हो कि ब्राजिलमा हो कि क्यानाडामा हो? ल भन्नुहोस्। ल 51औं सम्मेलन भनेको कहाँ भएको भन्नु त? ल फटाफट लेख्नुहोस् त। 16 नम्बरको 51औं सम्मेलन कहाँ भएको भन्यो? पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई प्रश्न आउने भित्रभित्र यस्तै हो। यसमा पनि सूत्रसहित दिएको छु मैले, अझ फुल सूत्रसहित यसको PDF note चाहनुहुन्छ भने मैले कमेन्ट बक्समा राखिदिएको छु। ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई अनिवार्य फलो गर्ने, युट्युबलाई चाहिँ हेर्ने है, सब्सक्राइब गर्ने साथीहरू त्यसमा जोडिनुहोस्, साथीहरू त्यसमा जोडिनुहोस्, त्यो पेजलाई फलो गर्नुहोस्, सेयर गर्नुहोस्, त्यहाँबाट पनि धेरै विषयवस्तु पाउनुहुन्छ, यसको PDF note पनि पाउनुहुन्छ। ल अब हेर्नुहोस्, G7 को 51औं शिखर सम्मेलन क्यानाडामै भएको हो, क्यानाडामा भएको है साथीहरू, क्यानाडामा भएको हो। कहिले भन्छ? 2025 जुन 15 देखि 17 सम्म है, 2025 जुन 15 देखि 17 सम्म भएको हो। यो कुरा साथीहरूले याद गर्नुहोला, 2025 जुन 15 देखि 17 सम्म भएको हो है। र अब तपाईँहरूले जान्न पर्यो साथी हो, अब तपाईँले जान्न पर्यो G7 अन्तर्गत के के पर्छन् है त। G7 अन्तर्गत के के पर्छन् एउटा सूत्र सम्झिनुहोस्। G7 अन्तर्गत पर्ने राष्ट्रहरू भनेका जुस विथ गर्लफ्रेन्ड भन्ने है, JUIC juice with GF है, जीएफसित जुस खाने भनेर याद गर्नुहोला, जीएफसित जुस खाने भनेर याद गर्नुहोला है। जेबाट जापान है, जेबाट जापान, युबाट युएसए भइहाल्यो, युएसए होइन अमेरिका भइहाल्यो, आईबाट इटली, इटली होइन JUI, सीबाट क्यानाडा, क्यानाडा JUIC, ईबाट इङ्ल्यान्ड, इङ्ल्यान्ड है, अनि जीबाट फेरि German, German, juice with GF, यफबाट फ्रान्स। यसरी 1 2 3 4 5 6 7वटा राष्ट्रहरू होइन जुस विथ जीएफ भनेर याद गर्नुहोला है, यसरी याद गर्नुहोला साथी हो। अब हामी अगाडि बढौँ, अब सबै साथीहरू अगाडि बढ्नु होला है त। जुस विथ जीएफ भनेर भन्नुभयो साथीहरूले, पक्कै पनि भन्नुभयो। 17 नम्बरमा हेर्नुहोस्। ल 17 नम्बरमा हेर्नु होला साथी हो, सबै साथीहरू 17मा हेर्नुहोस्। बालबालिकाको शिक्षा ग्रहण गर्दा सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने प्रकृति ध्यान कुनमा पर्छ? सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने, सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने, सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने कुनमा पर्छ भनेको छ। सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने कुनमा पर्छ ल भन्नुहोस् त। सहभागिताका आधारमा शिक्षा ग्रहण गर्ने होइन, ल भन्नुहोस् त। साधारण र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, वैयक्तिक र सामूहिक, औपचारिक अनौपचारिक अतिरिक्त भनेको छ। धेरै साथीले सी भन्नुभएको छ, ठिक छ। नो मेन लाइन्सको रूपमा चिनिने 10 गजा क्षेत्रले नेपाललाई भारतको कुन कुन प्रदेशबाट छुट्याएको छ भन्छ है त। कुनबाट? उत्तराखण्ड र बिहार, बिहार र गुजरात, उत्तर प्रदेश र बिहार, बिहार र उत्तराञ्चल भनेको छ, उत्तराञ्चल भनेको छ। पक्कै पनि कुनबाट छुट्याएको छ साथीहरू? उत्तर प्रदेश र बिहारबाट छुट्याएको छ। कुनबाट छुट्याएको छ? उत्तर प्रदेश अनि बिहारबाट छुट्याएको छ। यो कुरा जान्ने है, यो कुरा साथीहरूले जान्नु होला, उत्तर प्रदेश र बिहारबाट छुट्याएको छ।
दिएका मध्ये कुन चाहिँ मानव वृद्धिसँग सम्बन्धित हुन्छ है? वृद्धि भनेको त तपाईँलाई थाहा छ, वृद्धि र विकासमा त तपाईँलाई थाहा छँदैछ। परिमाणात्मक, गुणात्मक, यो भनेको त विकास हो, तपाईँलाई थाहा छँदैछ। गुणात्मक हुन्छ विकास, जीवनभर निरन्तर रूपमा चल्ने, परिपक्वता र सिकाइको प्रतिफल, अनि सङ्ख्यात्मक र परिमाणात्मक पक्ष। ल हेर्नुहोस्, अब यहाँ दिएका भनेका सबै के हुन् त? विकाससँग सम्बन्धित। यो पनि विकासको हो, विकास, यो पनि विकासको गुण हो, यो पनि विकासको गुण हो। सङ्ख्यात्मक र परिमाणात्मक भनेको के हो त? वृद्धिसँग सम्बन्धित हुन्छ। धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। 19 नम्बरको डी आन्सर भन्ने साथीहरूलाई बधाई छ। अन्य साथीहरूले पनि हेर्नुहोला है, अन्य साथीहरूले पनि यसलाई हेर्नुहोला। ओके छ। ल अब साथीहरू ल ल ठिक छ। हाल नेपालमा जनजातिको समूह कति रहेको छ भनेको छ। ल हेर्नुहोस् त कति इम्पोर्टेन्ट क्वेसन छ। हाल नेपालमा जनजातिको समूह कति रहेको छ भनेको छ। हाल नेपालमा जनजातिको समूह 58, 59, 60, 61। ल कमेन्ट गर्नुहोस् त। ल 20 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। 20 नम्बरको सबै साथीले कमेन्ट गर्नुहोस् त। ल 20 नम्बरको कमेन्ट गर्नु है, कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोला। हाल नेपालमा जनजातिको समूह कति रहेको छ भनेको छ, कति? ल सबै साथीहरूले प्रत्येक दिन 5:45 बजे निशुल्क रूपमा यो फिडब्याक सेसन आउँछ, साथीहरू जोडिएर लाभ लिनुहोला। धेरैभन्दा धेरै फाइदा छ साथीहरू तपाईँहरूलाई। हाल नेपालमा जनजातिको समूह कति रहेको छ भन्दा 61वटा है त, 61वटा रहेको छ जनजाति है। अन्तिम भनेको 61औं कुन हो भन्यो भने हुम्लु है त, हुम्लु हो 61। त्यसलाई 2081 साल कति महिना असारको 27 गते, 2081 साल असारको 27 गते हुम्लुलाई, 2081 साल असारको 27 गते हुम्लुलाई केमा त साथीहरू भन्दाखेरि 2081 असारको 27 गते हुम्लुलाई 61औं जनजातिमा राखियो। शिक्षा क्षेत्रमा मनोविज्ञानलाई वैज्ञानिक अध्ययनको रूपमा किन स्वीकार गरिन्छ? किन स्वीकार गरिन्छ होला? ल कमेन्ट गर्नुहोस्। यसले मानव चेतनाको अध्ययन गर्छ, मात्रात्मक तथ्याङ्क समावेश हुन्छ, मानव विकासको भविष्यवाणी गर्न सकिन्छ, यो व्यक्तिको व्यवहार र मानसिक प्रक्रियालाई हैन सही ठाउँमा ल्याउँछ भनेको छ। ल हेर्नुहोस् त। ल ओके, सबै साथीहरूले, सबै साथीहरूले, सबै साथीहरूले है। ल फटाफट कमेन्ट गर्ने सबै साथीहरूले है त। ल 21 नम्बरको है त। यसले के गर्छ भन्दा साथी हो, मनोविज्ञानले वैज्ञानिक अध्ययनको रूपमा किन स्वीकार गरिन्छ भन्दा मानिसको व्यवहार र हैन मानसिक प्रक्रियालाई यसले के गर्छ त? व्यवस्थित रूपमा अध्ययन गर्छ है त, व्यवस्थित रूपमा अध्ययन गर्छ। ल ल ओके छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। अब अगाडि बढौँ है। अब हेर्नुहोस् 22 नम्बरमा, उद्यमी सहित बढीमा 9 जनासम्म कामदार रहेको वार्षिक 1 करोड भन्दा कम कारोबार हुने उद्योगलाई कस्तो उद्योग भनिन्छ? वार्षिक 1 करोड भन्दा कम कारोबार हुने, हेर्नुहोस् त, वार्षिक 1 करोड भन्दा कम कारोबार हुने भनेको छ। 1 करोड भन्दा कम कारोबार हुने भनेको लघु उद्यम हो है साथी हो। घरेलु उद्योग भनेको कस्तो भन्दा परम्परागत सिप र प्रविधिमा आधारित हुन्छ, यो प्रविधिमा आधारित हुन्छ है। मझौला भनेको 15 करोड भन्दा है त, करोड भन्दा माथि 50 करोडसम्म है, 50 करोडसम्म स्थायी स्थिर पुँजी भएको भने साना उद्योग भनेको लघु र घरेलु बाहेक 15 करोड रुपियाँसम्म है, 15 करोडसम्मका है त, लघु र घरेलु बाहेक 15 करोडसम्मका पुँजी भएको है त भनिन्छ भने लघु भनेको 1 करोड भन्दा कम कारोबार है त। प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्यस्तम्भ के अरे प्रारम्भ गर्छ र प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। कुनसँग सम्बन्धित छ भनेको छ? टोलमेन, पिटी यङ, स्किनर र एमएक्स डोगल भनेको छ। ल भन्नुहोस् त यो कसको? पक्कै पनि ल डी भन्नुभएको छ। ल ठिक छ, डी भन्नुभएको छ 23को पिटी यङ है। तलका मध्ये भनाइहरू विश्लेषण गर्नुहोस्। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर थोमस अल्भा एडिसनलाई भनिन्छ। कति राम्रो कुरा, पक्कै पनि हो, पक्कै पनि हो हैन। स्टेफन विलियम हकिन्सको मृत्यु 2022मा भएको थियो। यो रङ छ, यो रङ छ। विकासवादी सिद्धान्तको प्रतिपादन गर्ने चार्ल्स डार्विन, यो पनि ठिक छ। भनेपछि स्टेफन हकिन्सको मृत्यु 2018 साल मार्च कहिलेमा भएको थियो? 14मा भएको थियो। त्यो भएर बी बेठिक छ, अरू सबै ठिक छन् है। बी बेठिक छ, अरू सबै ठिक छ।
तलका भनाइ विचार गर्नुहोस्। कार्यवाहक सम्बन्ध सिकाइका मुख्य विशेषता व्यवहारको बनोट र पुनर्बल तालिकाको निर्माण गर्छ, हैन? ठिक छ, यो व्यवहारको निर्माण गर्ने हो। बालबालिकालाई शब्द र वास्तविक वस्तुबीचको संयोजनबाट सिकाउने कार्यपरक हो भनेको छ, कार्यपरक होइन है। कुरा बुझ्नुभयो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो, कार्यपरक होइन। खाली ठाउँ भर्ने भनेपछि ख ख बेठिक है, दुई मात्र बेठिक, दुई मात्र बेठिक है। खाली ठाउँ भर्ने र कार्यका लागि अभ्यास पश्चात विद्यार्थीले प्रश्नको निर्देशअनुसार जोडा कार्य गर्न सक्नु उत्तेजनाको विविधीकरण हो, ठिक छ, दुईको बेठिक है। तलका मध्ये कुन शैक्षणिक योजना शिक्षकले बनाउन आवश्यक हुँदैन? शैक्षिक कार्यपात्रो। यो शैक्षिक कार्यपात्रो भनेको शैक्षिक क्यालेन्डर पनि हो, हैन? यो शैक्षिक क्यालेन्डर हो, यो भनेको प्रले बनाउने हो, शिक्षक विवेचक यिनीहरूको सल्लाह अनुसार सुझाव अनुसार हैन, सहयोगमा प्रले बनाउने हो है साथी हो, सल्लाह सुझावमा प्रले बनाउने हो है, यो कुरा बुझ्ने। ल ल ओके। अब दैनिक पाठ योजना विषय शिक्षकले, यो पनि शिक्षण सुधार योजना पनि विषय शिक्षकले, वार्षिक शैक्षणिक योजना पनि शिक्षकले, हैन? पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व भनेर चिनिने तत्त्व कुन हो? पाठ्यक्रमको कार्यान्वयन, हैन? विद्यार्थीको क्षमता अनुकूल पाठ्यक्रम हुनुपर्छ, एउटै अनुभवद्वारा उद्देश्य हुने खालेको हुनुपर्छ, उद्देश्य व्यवहार गर्ने अवसर दिनुपर्छ, हैन? उद्देश्य अनुरूपको व्यवहार अभ्यास गर्ने अवसर दिनुपर्छ। ठिक छ, माथिका सबै ठिक छन् है। विद्यार्थीलाई दैनिक शैक्षिक अनुभव शिक्षण सिकाइका लागि छनौट गरिएका विषयवस्तुको सिलसिला तथा सङ्गठन स्वरूपलाई के भनिन्छ? पाठ्यक्रमका क्षेत्र, पाठ्यक्रमको क्रम, सक्षमता, पाठ्यक्रमको उद्देश्य। ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, के भनिन्छ? फटाफट कमेन्ट गर्नुहोस् त, के भनिन्छ साथी हो? के भनिन्छ ल भन्नुहोस्, के भनिन्छ ल भन्नुहोस् साथीहरू। 28को कमेन्ट गर्नुहोस्, पाठ्यक्रमको क्रम भनिन्छ, ठिक छ। दैनिक पाठ्ययोजना निर्माण गर्ने क्रममा शिक्षकले विशिष्ट उद्देश्य तय गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छ? ज्ञान सिप र अभिवृद्धि, ज्ञान सिप र जीवन उपयोगी सिप, ज्ञान सिप र पेशागत दक्ष, जीवनको तयारी प्रेरणा र सामाजिक पक्ष भनेको छ। शिक्षकले ध्यान दिनुपर्ने भनेको कुन हो? ज्ञान सिप र अभिवृद्धि है, ज्ञान सिप र अभिवृद्धि। तपाईँहरूले भनेको कुरा ठिक छ। शिक्षाशास्त्र संकायमा तत्कालीन समयमा एसएलसी उत्तीर्ण हुन नसकेका र शिक्षण पेसामा चाहने शिक्षकहरूलाई 10 महिने तालिम दिने, 10 महिने तालिमलाई के भनिन्थ्यो? ए लेभल तालिम, बी लेभल तालिम, सी लेभल तालिम, त्यसै गरी डी लेभल तालिम। के भनिन्थ्यो ल भन्नुहोस्, के भनिन्थ्यो? के भनिन्थ्यो होला ल भन्नु त, के भनिन्थ्यो? ल त्यति बेला ए लेभल तालिम भनिन्थ्यो है, ए लेभल तालिम भन्ने गरिन्थ्यो। ए 10 महिने शिक्षक भनेर चाहिँ बी लेभल तालिम है त, ठिक छ साथी हो। बी लेभल 10 महिने शिक्षक तालिमलाई के भनिन्थ्यो साथी हो? बी लेभल तालिम, ए होइन है, 10 महिनेलाई बी लेभल तालिम भनिन्थ्यो है त, सच्याउनु होला बी लेभल तालिम है, ठिक छ। विद्यार्थीहरू नियमित रूपमा आफ्नो क्रियाकलापमा संलग्न गरिरहेको अवस्थामा बिना जानकारी उनीहरूको कस्तो व्यवहारको अनौपचारिक अवलोकन गर्न सकिन्छ भन्यो। जानकारी नदिइकन उपलब्ध गराइएको क्रियाकलापमा सक्रिय भए नभएको, विद्यार्थीहरूको चाख भए नभएको, विद्यार्थीको संवेगात्मक अभिव्यक्ति, माथिका सबै भनेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो। 31को के हुन्छ? 31को फटाफट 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 माथिका सबै हैन, विद्यार्थीको सबै अवलोकन गर्न सकिन्छ। अल्ट्रासाउन्ड मेसिन कस्तो कम्प्युटरको उदाहरण हो? Micro computer, hybrid computer, analog computer, super computer भनेको छ। पक्कै पनि यो के को हो त? पक्कै पनि के को हो ल भन्नु त? हाइब्रिड कम्प्युटर है। धेरै विद्यार्थीलाई चिन्न र उसको क्षमतासँग परिचित हुन, विद्यार्थीसँग राम्रो सम्बन्ध कायम गर्न, उसलाई आवश्यक परामर्श मार्गदर्शन गर्न कठिनाई हुने शैक्षणिक सङ्गठन कस्तो हो भन्यो। कक्षा शिक्षण, विषय शिक्षण, वर्ग शिक्षण, माथिका सबै। धेरै विद्यार्थीलाई चिन्न, उसको क्षमतासित परिचित हुन भनेको कतिको क्षमता छ जान्न, राम्रो सम्बन्ध राख्न, आवश्यक परामर्श र मार्गदर्शन गर्न कठिनाई हुने भनेको कक्षा शिक्षण। कक्षा शिक्षकले त सबै विषय पढाउँछ, यो त ठिक हो हैन। कक्षा शिक्षण, वर्ग शिक्षण ठिक छ। विषय शिक्षण है त, विषय शिक्षक, विषय शिक्षकलाई यो अलिकति गाह्रो हुन्छ, किन भन्दा उसले आफ्नो विषयलाई मात्र हेर्छ है। ल, विद्यार्थीले प्रदर्शन गरेको गुणात्मक पक्षलाई परिणाममा बदल्ने कार्यलाई के भनिन्छ? मूल्याङ्कन, मापन, आकलन र परीक्षण। ल भन्नुहोस् के भनिन्छ? विद्यार्थीले प्रदर्शन गरेको गुणलाई पक्षमा, गुणात्मक पक्षलाई परिणाममा बदल्ने। परिणाम भनेको मापन है त, परिणाममा बदल्ने भनेको मापन गर्ने हो हैन, त्यसको लेखाजोखा गर्ने, निर्णय लिने भनेको मूल्याङ्कनले हो है। परिणाममा भनेको अङ्क प्रदान गर्ने मापन हो, अङ्क प्रदान गर्ने, अङ्क प्रदान गर्ने के हो त भन्दा मापन हो, यो जान्नु होला है। नेपालले कहिलेदेखि शिक्षक तालिमका लागि व्यवस्था अनिवार्य गर्यो? कहिलेदेखि शिक्षक हुनका लागि तालिमका लागि अनिवार्य गर्यो भन्यो? कहिलेदेखि भन्नु त? विक्रम सम्वत कहिलेदेखि भन्नु? फटाफट कमेन्ट गर्नुहोस् है। ल 2057 शिक्षा ऐनपछि, शिक्षा योजनापछि अनि राष्ट्रिय शिक्षा पद्धति योजना 28 को मध्यावधि मूल्याङ्कन पश्चात। पक्कै पनि राष्ट्रिय शिक्षा योजना, राष्ट्रिय शिक्षा पद्धति राशि पयोको मध्यावधि मूल्याङ्कन पश्चात हो है। विपन्न लक्षित छात्रवृत्तिका लागि सूचना प्रकाशन गर्ने, विद्यार्थीको छनौट वितरण लगायतका कार्य कुन निकायले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशालय, शिक्षा विकास समन्वय एकाइ, स्थानीय तह। कसले गर्छ? विपन्न लक्षित छात्रवृत्तिका लागि सूचना प्रकाशन गर्ने, विद्यार्थी छनौट गर्ने र वितरण गर्ने जस्ता काम कसले गर्छ भन्नु त? कसले गर्छ? शिक्षा विकास तथा समन्वय एकाइले गर्छ। सरी, कसले गर्छ अरे भन्नुहोस् त? कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। विपन्न लक्षितका लागि छात्रवृत्तिको सूचना प्रकाशन गर्ने काम यसले त शिक्षा विकास समन्वयले त समन्वय गरिदिने, यसले त समन्वय गरिदिने काम गर्ने हो भने यो सूचना प्रकाशन गर्ने, विद्यार्थीको छनौट वितरण गर्ने काम कसले गर्छ त भन्दा मानव स्रोतले गर्छ। यसले समन्वय गर्ने, तिनीहरूको चाहिँ सङ्ख्या कलेक्सन गर्ने काम भनेको शिक्षा तथा समन्वय एकाइले हो। यसको आन्सर ए है। शिक्षा ऐन अनुसार संस्थागत विद्यालयले प्रत्येक वर्ष तोकिए बमोजिमको विवरण सहितको प्रगति विवरण कहाँ पेश गर्नुपर्छ भन्छ? गाउँपालिका, नगरपालिका, शिक्षा विकास समन्वय एकाइ, वडा समिति, जिल्ला प्रशासन कार्यालय। कहाँ गर्छ ल भन्नुहोस्? शिक्षा तथा शिक्षा विकास तथा समन्वय एकाइमा पर्छ है। कोरोना लगायतका महामारीजन्य प्रकोपको समयमा कक्षा कोठा व्यवस्थापन गर्दा कस्तो किसिमको बसाइ व्यवस्थापन गर्नुपर्छ भन्छ? कस्तो किसिमको? लहरे, जेड आकार, यु आकार र प्लस आकार भनेको छ। जेड आकार है त, जेड आकार, ठिक छ। हो यस्तो यहाँ विद्यार्थी बसे, फेरि यस्तो आकारको होइन, हो यस्तो आकारको बढ्यो भने के हुन्छ? त्यस्ता महामारीमा रोग नसर्ने डर हुन्छ, के अरे रोग सर्ने डर हुँदैन है। 39 को हेर्नुहोस्, विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधि सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ भन्छ? को हुन्छ भन्नु त? सूचना तथा सञ्चार मन्त्री, दूरसञ्चार प्राधिकरण प्रमुख, शिक्षा मन्त्रालयको सचिव, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सचिव। यो धेरैचोटि सोधेको, यो जान्नु होला। भने यसमा सदस्य सचिव को हुन्छ? सदस्य सचिव को हुन्छ भन्छ? त्यति बेला भन्नु होला सहसचिव हुन्छ। सहसचिव कहाँको त भन्दा अनुगमन तथा मूल्याङ्कन है, मूल्याङ्कन महाशाखाको, अनुगमन तथा मूल्याङ्कन महाशाखा शिक्षा मन्त्रालयको, शिक्षा मन्त्रालयको यो कुरा जान्ने, ठिक छ। सर्वप्रथम मोबाइल फोनको निर्माण गर्ने कम्पनी कुन हो भन्छ? ल लेख्नुहोस्, सर्वप्रथम मोबाइल फोन निर्माण गर्ने company Nokia, Motorola, Samsung, Apple. लेख्नु त साथी कुन हो? सर्वप्रथम मोबाइल फोन निर्माण गर्ने कम्पनी पक्कै पनि मोटोरोला हो है, मोटोरोला, ठिक छ। ल, मुनको सेटेलाइट भए जस्तो अर्थको के हुन्छ? मुनको सेटेलाइट भए जस्तै अर्थको सन हुन्छ कि प्लानेट हुन्छ कि सोलर सिस्टम हुन्छ कि एन्ड्रोइड हुन्छ, के अरे एस्ट्रोइड हुन्छ? ल भन्नुहोस्। सनको पक्कै पनि के हो त? प्लानेट हो। के अरे अर्थको के हो? अर्थको के हो? प्लानेट है। अर्थको के हुन्छ? प्लानेट हुन्छ। ल ओके छ। अब हामी in the following question choose the word which best express the meaning of the given indict भन्यो। इन्डिक्ट गर्ने भनेको के होला भन्नुहोस् त? कन्डेम हैन, रिप्माइन्ड, एक्युज, एलिज भन्यो। के हुन्छ होला ल भन्नुहोस् त? इन्डिक्ट गर्ने भनेको एक्युज गर्ने हो। यो अभियोग हो के? अभियोग, अभियोग के हो यो? अभियोग के हो यो? अभियोग हो, अभियोग, अभियोग हो है। विपन्न लक्षित छात्रवृत्ति आवेदन फारम भर्दा विद्यार्थीको तलका मध्ये कुन विवरण फारम भर्नु पर्दैन? घरको छानाको विवरण, विद्युतको सुविधा, परिवारको आम्दानीको स्वरूप, घर पालुवा जनावरको सङ्ख्या। ल भन्नुहोस् त साथी, के भर्न पर्दैन? ल के भर्न पर्दैन? ल भन्नुहोस्, के भर्न पर्दैन साथी हो? घर पालुवा जनावरको सङ्ख्या भर्नु पर्दैन है। ल डी भन्ने साथीहरूको मिलेको छ। 44मा जाउँ साथी हो। शिक्षा नियमावली 59 को संशोधन सहित परिच्छेद 32मा भएको शिक्षा विकास कोष सम्बन्धी दिएका भनाइहरू कुन गलत छ? शिक्षा विकास कोषको लेखा परीक्षण महालेखाको परीक्षकबाट हुनेछ। त्यसैगरी शिक्षा विकास कोष सञ्चालक समितिको बैठक कम्तीमा 3 पटक बस्नेछ।
संस्थागत विद्यालयले प्रत्येक वर्ष प्रति महिना 1 रुपियाँका दरले हुन आउने एकमुष्ट रकम वार्षिक रूपमा बुझाउनु पर्नेछ। शिक्षा विकास कोषमा जम्मा भएको रकम इकाइ प्रमुखले आवश्यकता अनुसार बजेट बनाई सोही जिल्लामा खर्च गर्न सक्नेछ भनेको छ। कुन ठिक छैन भनेको छ? यही ठिक छैन है, डी नम्बर, इकाइ प्रमुखले खर्च गर्ने अधिकार छैन। स्थानीय सरकार सञ्चालन 74 अनुसार वडा समितिको शिक्षा सम्बन्धी कार्य कुन होइन? वडा समितिमा त जहिले पनि के हुन्छ अरे, बाल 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 हुन्छ। वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने यो ठिकै छ। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने त्यो पनि ठिकै छ। बाल उद्यानको व्यवस्था गर्ने ठिक छ। विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन गर्ने भनेको यो कसको त भन्दा गापा अथवा नपाको है, गापा अथवा नपाको। 46 नम्बरमा हेर्नु होला, स्थानीय तहले आफ्नो क्षेत्रभित्र सामुदायिक विद्यालयको रिक्त दरबन्दीमा विवरण प्रत्येक वर्षको कुन महिनासम्म सम्बन्धित जिल्ला स्थित शिक्षा विकास समन्वयकमा पठाउनुपर्छ भनेको छ। वैशाख मसान्त, ज्येष्ठ मसान्त, असार मसान्त, साउन मसान्त। ल भन्नुहोस्, एकदम इम्पोर्टेन्ट प्रश्न हो यो, भन्नु त। ल भन्नुहोस्, ल फटाफट। ल यसमा एउटा सूत्र सम्झिनु होला, सीमाले टिएससी पास गर्ने भन्ने पहिला एसआई भनेर सम्झिनु होला। एस भनेको स्थानीयले, स्थानीयले इकाइलाई है, इकाइ भनेर सम्झिने। फेरि आइएमए भनेर सम्झिनु होला, इकाइले मानव स्रोतमा, इकाइले मानव स्रोत है, मानव स्रोत। अनि टिएससी फेरि एमए र टिएससी भनेर सम्झिनु होला, मानव स्रोत, मानव स्रोतले शिक्षक सेवालाई, शिक्षक सेवा आयोगलाई है। यो जेठ मसान्त, यो साउन मसान्त, यो असोज मसान्त है त, भित्र है, भित्र भित्र हो। भनेपछि के भयो त भन्दा जेठ मसान्तभित्र। धेरै इम्पोर्टेन्ट हो, साथीहरूले जान्नु होला। एउटा जुत्ता 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, यहाँ यो छुटेछ, 4 5 6, 5 6, 10 11, 12 13 छ भनेपछि कुन ठुलो भिन्न हो भनेको छ। यो लगातार आउने नम्बरमा ठुलो सङ्ख्या जुन छ त्यही हुन्छ। ठुलो भिन्न भनेको डी है त, 12/13। लगातार 4 5 6, 5 6, 10 11, 12 13 छ भने ठुलो भिन्न भनेको लगातार आउनेमा जुन ठुलो छ त्यही, 12 र 13 ठुलो सङ्ख्या छ, त्यही भएर त्यही भयो है। एउटा जुत्ता 960मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ होइन, त्यति सोही जुत्ता 640मा बेच्दा त्यति नोक्सान हुन्छ हो। नाफा र नोक्सान, नाफा प्रतिशत बराबर नोक्सान प्रतिशत दिएको छ भने सिपी बराबर दुईटालाई जोड्ने अपन टू गर्ने है त। सिपी भनेको दुईटालाई जोड्ने अपन टू गर्ने